नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान। नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आज 38औं बीपी स्मरण दिवस, विशेष गरी उहाँले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवाद, यी विविध विषयमा रहेर हामी आज नेपाली काङ्ग्रेसका नेत्री सुजाता कोइरालाजीसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
आज 38औं बीपी स्मृति दिवस, उहाँलाई कसरी सम्झन चाहनुहुन्छ?
होइन, बीपीको धेरै ठुलो इतिहास छ। मलाई लाग्छ नेपालमा इतिहासको एउटा भनौँ न प्रारम्भ उहाँ हजुरबुवाबाट भयो, राणा शासन कालमा भनौँ, त्यो goes back to that time क्या पहिले। अनि त्यहाँबाट सुरु भयो कृष्णप्रसाद कोइरालाको सेक्रिफाइस आन्दोलन, ठुलो मुलुकको लागि एउटा आवाज उठ्यो, प्रजातन्त्र चाहिने रहेछ नेपालमा भन्ने कुरा चाहिँ नि एउटा अवेरनेस आयो जनतामा। त्यो बेला नेपाल एकदमै ब्याकवर्ड थियो, एकदम पछि परेको थियो, मानिसहरू शिक्षित थिएन र त्यस्तो बेलामा राणाहरूले रुल गरिरहेको बेलामा उहाँहरूको जुन एउटा सन्देश आयो त्यसबाट बीपी कोइरालाहरू र धेरै उहाँका साथीहरू परिवार नै त्यसमा इन्भल्भ भयो, प्रजातन्त्रको लागि, देशको लागि, स्वतन्त्रताको लागि र आफ्नो अधिकारको लागि लड्नुपर्ने रहेछ भनिकन एउटा भनौँ न एउटा चेतनाको विकास भयो। र त्यो चाहिँ नि त्यसलाई चाहिँ नि बीपीले आफ्नो बुवाको जुन आदर्श सिद्धान्त थियो त्यसलाई चाहिँ नि उहाँले अगाडि बढाउनु भयो र उहाँले एउटा ठुलो सन्देश नेपाललाई के दिनुभयो भनेदेखि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। सबैभन्दा ठुलो कुरा नै राष्ट्रियता हुन्छ, त्यसपछि प्रजातन्त्र, अनि प्रजातन्त्र आएपछि अनि समाजवाद आउँछ भनिकन उहाँले एउटा ठुलो यो एउटा उहाँको भनौँ न मेसेज पिपुलमा गयो र उहाँको त्यो मेसेज पिपुलमा पुर्याउनको लागि चाहिँ नि गिरिजाबाबुको पनि ठुलो योगदान छ। र त्यो मेसेज गाउँ गाउँमा पुर्याउनको लागि, सङ्गठन गर्नको लागि र आफ्नो दाजुले गरेका कामहरूलाई फलो गर्नको लागि उहाँका धेरै फलोवर्सहरू थिए, उनीहरूलाई प्रेरित गर्नको लागि गिरिजाबाबुको एउटा ठुलो योगदान छ यो मुलुकमा भन्ने मलाई लाग्छ। र बीपी कोइरालाले त्यो बेला जेल राणाकालमा पनि 19 वर्ष जेल यातना उहाँले सहनु पर्यो। उहाँ तपाईँलाई थाहा नै छ उहाँलाई राणाहरूले कसरी त्यो बेला जेलमा राखेका थिए, दुःख दिएका थिए। अब हामीहरूलाई त हामीले सुनेको अनुसार त एउटा सानो कोठा, गोल घर जस्तो सानो कोठा, गोल कोठा, त्यहीँ टोयलेट पनि गर्नुपर्ने, त्यहीँ कुनै व्यवस्था थिएन, त्यही कोठाभित्र खाना पनि त्यो यसरी छिराउने त्यस्तो मतलब अवस्था थियो। र त्यसरी त्यस्तो दुःख र टर्चर दिइकन उहाँलाई राखेको थियो। र त्यो बेला उहाँले एउटा पुलिससित बिस्तारै दोस्ती गरेर बाहिरको पुलिससित एउटा सानो चिट दिनुभयो, यो चिट चाहिँ नि जसरी हुन्छ गान्धीजीको हातमा पुगोस् भनिकन त्यो चिट दिनुभएको थियो। त्यही चिटको थाहा पनि थिएन उहाँ बाँच्नुहुन्थ्यो, म बाँच्छु कि मर्छु कि भन्ने पनि उहाँलाई थाहा थिएन। र त्यो चिट चाहिँ नि कुनै हिसाबले पुलिसले कुनै नेपाली काङ्ग्रेसको कसैलाई, अब मलाई त्यो राम्ररी याद छैन, त्यो दियो र त्यो चाहिँ नि आवाज उठ्यो। त्यसपछि उहाँलाई छोड्नुपर्छ, उहाँ चाहिँ नि त्यो जेलमा हुनुहुँदो रहेछ भन्ने सबैलाई थाहा भयो। र त्यस्तो यातना सहेर पनि उहाँले भनौँ न देशको लागि यत्रो उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो इतिहास छ। तर साँच्ची भनौँ भनेदेखि मदन भण्डारीले पनि जुन पछि मदन भण्डारीले पनि जब कम्युनिस्टहरू विचलित हुँदाखेरि होइन, हतियार बोकेर किसानहरूको हत्याको ठुलो काण्डहरू छ नि त झापामा भएका काण्डहरू, त्यो गर्दाखेरि जब मदन भण्डारीले के अरे यही मल्टिपार्टी डेमोक्रेसीलाई नै आफ्नो भाषामा जनताको
बहुदलीय
नौलो जनवाद, बहुदलीय जन होइन, बहुदलीय जनवाद भनेर आवाज दिनुभयो।
जनवाद, जब हजुर, जनताको बहुदल
त्यो पनि मलाई लाग्छ बीपी कोइरालाबाटै उहाँ प्रेरित भएर, यो पनि मल्टिपार्टी सिस्टम हो नि, बीपी कोइरालाकै लाइन हो नि। त्यो सबैभन्दा पहिलो त बीपी कोइरालाले यो मल्टिपार्टी डेमोक्रेसीलाई अगाडि बढाएको हो। र त्यसपछि मदन भण्डारीजीले जब त्यो आवाज दिनुभयो, त्यो बेला जब विचलित भएको थियो कम्युनिस्टमा विश्वास राख्ने जनता जब विचलित भएको थियो र कहाँ हामी छौँ, हाम्रो सिद्धान्त के हो भन्ने पनि थाहा थिएन र उनीहरूलाई हामी के गरिरहेका छौँ भन्ने पनि थाहा थिएन, हाम्रो नेता को हो भन्ने पनि थाहा थिएन। एकदम विचलित र एकदम एग्रेसिभ भएर उनीहरू अगाडि बढिरहेको बेलामा उहाँले जब त्यो आवाज दिनुभयो, त्यो बेला सबैजना सबै कम्युनिस्टहरू चाहिँ नि एकीकृत भयो, सबले हतियार बिसाए र उहाँको बाटोमा हिँडे, होइन, हिँडे।
हजुर।
त त्यो पनि वास्तवमा मदन भण्डारीजीले पनि बीपीकै लाइनलाई फलो गरेको हो। त्यही लाइन नै यो देशको लागि सफल हुँदो रहेछ भन्ने त देखियो नि, होइन। त्यो बेला पनि सबै अनि पार्टी बन्यो, अनि कम्युनिस्टहरू को पार्टीलाई पनि बचाउनु भयो, देशलाई पनि बचाउनु भयो। त यहाँ विभिन्न कालखण्डमा विभिन्न नेताहरू आउनुभएको छ, तर मूल बाटो देखाउने र देशलाई र समाजलाई उन्नतको बाटो देखाउने र जनतालाई भनौँ न प्रजातन्त्रको लागि चाहिँ नि सचेत गराउने, आफ्नो राइट्सको लागि, आफ्नो अधिकारको लागि चाहिँ नि बाटो देखाउने काम चाहिँ नि बीपीले नै गरेको हो। फर्स्ट स्टार्टिङै बीपीले गरेको हो। त्यसपछि अरूहरू आयो, त्यसपछि अरू पार्टीहरू आए, त्यसपछि यसलाई स्वीकार्नुपर्छ, होइन। मैले कुनै मेरो अङ्कल भनेर भनेको होइन या नेपाली काङ्ग्रेस भनेर भनेर, म एकदम फेयर विश्लेषण गरिकन मैले भनेको। त्यसले गर्दाखेरि आज त्यसपछि गिरिजाबाबु, त्यसपछि विभिन्न सिचुएसन आयो, विभिन्न अब भनौँ न यो विभिन्न परिस्थिति आयो। त्यो गिरिजाबाबुले नेतृत्व गर्नुभयो देशको, उहाँले पनि सहमति सहकार्य एकता नै भनिकन अगाडि बढ्नुभयो, सबै दललाई मिलाउने कोसिस गर्नुभयो। त्यसले गर्दाखेरि मलाई लाग्छ कुनै पनि पार्टीले यो बिर्सिनु हुँदैन, होइन। सहमति गरेर जाने बाटो नै भनौँ न देशको लागि एउटा सही बाटो हो, त्यो नै सही बाटो हो।
उहाँको एउटा मेलमिलाप नीति।
त्यसपछि मेलमिलापको नीति लिएर उहाँ आउनुभयो बीपी नेपाल आउँदाखेरि पनि त्यत्रो मलाई याद छ, गिरिजाबाबुहरू यस्तो आत्तिनु भएको थियो त्यो बेला। उहाँलाई पञ्चायतका प्रधानमन्त्री मन्त्रीहरूले उहाँलाई फाँसी दिनुपर्छ भनिकन भनिराखेको बेलामा भारतसित पनि उहाँको सम्बन्ध राम्रो थिएन बीपीको। कङ्ग्रेस आई र इन्दिरा गान्धीसित धेरै ठुलो सम्बन्ध बिग्रिएको अवस्था थियो, त्यहाँबाट पनि सपोर्ट आउला भन्ने थिएन, त्यहाँको पनि ह्युमिलिएसन सहनुपर्ने अवस्था थियो उहाँलाई। हामी पनि त्यो बेला बनारसमा थियौँ, होइन, त्यो ह्युमिलिएसन पनि थियो। त्यसपछि उहाँको आमाको पनि देहान्त भयो, यो व्यक्तिगत फ्यामिलीको कुरा।
हजुर।
उहाँको आमाको पनि देहान्त भयो, त्यसमा उहाँलाई साह्रै दुःख लागेको थियो, उहाँ आउन पाउनु भएन, होइन। उहाँलाई आगो दिन्छ नि हामीहरूको संस्कारको अनुसारले, त्यसको लागि पनि उहाँ उपस्थित हुन पाउनु भएन, त्यो पीडा उहाँलाई थियो।
हजुर।
त्यसपछि यो आन्दोलन सक्सेस भइकन गर्न सकेको थिएन, अर्काको मुलुकमा बसेर ह्युमिलिएसन सहनु परेको थियो, त्यस्तो अवस्था थियो। र त्यसपछि उहाँले चाहिँ नि निर्णय गर्नुभयो अब नेपाल फर्किनुपर्छ भनेर, नेपाल फर्किनुपर्छ भनेर। र
उहाँको राजनीतिक यात्रा त भारतबाट नै सुरु भयो भनिन्छ, जस्तो उहाँले अब प्रजातन्त्रको
होइन, अब नेपाली काङ्ग्रेस त नेपाली काङ्ग्रेसको भनौँ न गान्धीजीको त्यहाँ धेरै ठुलो आन्दोलन भएको बेलामा पनि उहाँहरूले भाग लिनुभयो नेपालबाट, होइन। उहाँहरूले पनि ब्रिटिस हटाउ मुभमेन्टमा उहाँहरू पनि लाग्नुभयो, बीपी गणेश मानजीहरू सबैजना जानुभयो, उहाँहरूले पनि त्यसमा सङ्घर्षमा साथ दिनुभयो।
हजुर।
उहाँहरू यस्तो रेभोल्युसनरी हुनुहुन्थ्यो, यस्तो प्रजातन्त्रप्रति उहाँहरूलाई यत्रो विश्वास थियो र उहाँहरू यति स्वाभिमानी हुनुहुन्थ्यो, कसैको दबाबमा, कसैको भनौँ न कसैको ह्युमिलिएसनमा उहाँहरू बस्न सक्नुहुन्न थियो।
उहाँहरूले त्यसैको लागि त लड्नुभयो नि, जनतालाई मुक्ति दिलाउनको लागि।
हो। हजुर।
त त्यो बेला उहाँहरूले भारतमा पनि, भारतमा यो गान्धीजीको सत्याग्रह मुभमेन्टमा उहाँहरूले पनि जोइन गर्नुभयो र उहाँहरूले साथ दिनुभयो। त्यहाँबाट पनि उहाँहरूले आइकन भनौँ न पार्टी गठन गर्नुभयो। त्यसपछि यो नेपाली कङ्ग्रेस पार्टी होइन गठन भयो, अनि गठन भयो।
हजुर,
त्यसपछि ट्रेड युनियनहरू गठन हुन थाले। त्यो इतिहास त छँदैछ।
हजुर।
गिरिजाबाबुले ट्रेड युनियनको नेतृत्व लिनुभयो, त्यो बेला आन्दोलन गर्नुभयो। गिरिजाबाबु त्यही काम गर्नुहुन्थ्यो, जुट मिलभित्रै अरू कर्मचारीसितै बसेर काम गर्नुहुन्थ्यो। उहाँहरूलाई सबै थाहा छ, उहाँहरूलाई विराटनगरको जुट मिल, उहाँहरूलाई थाहा छ कि दुःख भनेको के हो होइन, श्रमिकहरूले कति पीडा भोग्नु परेको छ भन्ने कुरा पनि थाहा थियो।
हजुर। हजुर।
त्यसैले श्रमिकहरूको उत्थानको लागि श्रमिक त्यसको पनि आवाज उठ्यो। अनि त्यस बेला मनमोहन अधिकारी होइन, उहाँहरूले पनि आन्दोलन गर्नुभयो, साथ दिनुभयो।
हजुर।
सबै त्यो बेला एउटै लाइनमा हुनुहुन्थ्यो। र पुष्पलालजीलाई बीपीले असाध्यै मान्नुहुन्थ्यो। बनारसमा सँगै थियो, असाध्यै दुःख गरेर बस्नुभएको थियो।
हजुर।
हामीले एकदम दुःख पायौँ बाबा, हामीलाई कस्तो दुःख भयो भन्थ्यौँ हामी। त एकदम गाली गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो कि गएर हेर पुष्पलालजीलाई हेर, कम्युनिस्टहरूलाई हेर, कति दुःख गरेर बसेका छन्, कति सहेर बसेका छन् उनीहरू, त्यहाँबाट सिक तिमीहरूले, तिमीहरूलाई के छ र दुःख, केही होइन यो दुःख, यसलाई सहनुपर्छ भनेर गाली गर्नुहुन्थ्यो।
हजुर। हजुर।
पुष्पलालजीलाई खुब उहाँले आदर गर्नुहुन्थ्यो। पछि म पनि एकदम सम्झिन्छु उहाँलाई, पुष्पलालजीलाई। पछि उहाँको डेथ हुँदाखेरि पनि बीपीले सहयोग गर्नुभएको थियो। पैसाको अभावले नै उहाँको मृत्यु भयो। एकदम अहिले पनि मलाई सम्झिँदाखेरि साह्रै दुःख लाग्छ र म पनि एकदम उहाँलाई रेस्पेक्ट गर्छु।
एउटा सरल, हजुर, सरल नेताको, हजुर, हजुर, हजुर,
मैले कुनै अब यो सबै कुरा आउँछ क्या बीपीको कुरा गर्दाखेरि। त्यसपछि बीपीले मेलमिलापको लाइन लिएर नेपाल फर्किँदाखेरि फर्किनुपर्छ भनिकन सबैजना त्यो बेला डराउनु भएको थियो। गणेश मान्जीले समेत भन्नुभएको थियो, बीपी हामीलाई त तपाईँ पनि हिँड्नुपर्छ गणेश मान्जी, गणेश मान्जीलाई लिएर आउँदा एउटा हुन्थ्यो नि त, स्ट्रेन्थ हुन्थ्यो, एक्लै आउनुभन्दा त होइन।
हजुर, हजुर,
शैलजा दिदीलाई पनि लिएर आउनुभएको थियो। गणेश मान्जीले समेत भन्नुभयो, बीपी कसरी जाने, त्यहाँ त फाँसी दिन्छु भनिरहेको छ। यस्तो भयावह अवस्था थियो। मलाई लाग्छ त्यो बेला तपाईँहरू कल्पनै गर्न सक्नुहुन्न। मैले त अनुभव गरेको छु। हामी यङ थियौँ होइन, तर त्यस्तो बच्चा त थिएनौँ नि, हामी 16, 17, 18 वर्ष सबै अनुभव गरेका छौँ त्यो बेला।
हजुर, हजुर,
म त काठमाडौँमा थिएँ त्यो बेला।
हजुर,
अनि मेरो बुवाले मलाई खबर पठाउनु भयो, सानदाजु आउँदै हुनुहुन्छ, तिमीहरू लिन जानु तैँले। हामी गएको थियौँ, मेरो हस्बेन्ड पनि जानुभएको थियो होइन, क्यामेरा लिएर जानुभएको थियो।
हजुर,
उहाँ त जर्मन होइन, फोटो खिच्न।
हजुर,
उहाँलाई पनि कस्तो फिल भयो भनेदेखि बापले जर्मनीको हिटलरभन्दा पनि यहाँ कम त रहेन रहेछ भनेर त्यस्तो भनेको म अहिले पनि सम्झिन्छु।
हजुर,
अनि त्यसपछि हामी गयौँ त्यहाँ लिनलाई, प्रकाश मान्जीहरू सबैजना हुनुहुन्थ्यो।
हजुर,
अरू पनि मैले त अब धेरैलाई चिन्दिनँ थिएँ, त्यति महरू इन्भल्भमेन्ट थिएन
हजुर, हजुर,
पोलिटिक्समा, तर अब फ्यामिली इन्भल्भ भएकोले हामी स्वाभाविक रूपमा इन्भल्भ भइहाल्थ्यौँ। अनि उहाँहरूलाई त एयरपोर्टबाटै गायब गर्यो, कहाँ लग्यो कहाँ लग्यो, ओहो अब के गर्ने, कहाँ लग्यो कसैलाई थाहा छैन, सबैजना चिन्ता। त्यो बेला कस्तो डरलाग्दो सिचुएसन थियो भनेदेखि यो मोटरसाइकलमा प्याम्फलेटहरू बाँड्ने नेपाली काङ्ग्रेसले है, कतिलाई समातेर थुनिदिने, चुट्ने, पिट्ने, कति त गायबै गरिदिने, कतिलाई कहाँ हुन्थ्यो पहिले पत्तै नलाग्ने, कहाँ गयो कहाँ गयो।
हजुर, हजुर, हजुर,
अब त्यो बेला अहिलेको जस्तो कम्युनिकेसन सिस्टम पनि थिएन, अहिलेको जस्तो इन्टरनेटहरू, इमेलहरू, मोबाइलहरू केही पनि थिएन नि त्यो बेला।
हजुर, हजुर, हजुर,
टेलिभिजन त थिएन अब भनौँ न, पछि आयो है। अनि नेपालमा त धेरै पछि आयो, त्यो पनि म सम्झिन्छु। अनि भनेपछि अब त्यस्तो अवस्थामा उहाँहरूले कसरी गर्नुभयो होला, कति दुःख सहनुभयो होला। हामीलाई त के पनि दुःख छैन, अहिले जो पोलिटिसियनहरू कराउँछन् है, केही छैन, सुखै सुख छ उनीहरूलाई त, केही पनि दुःख छैन।
जस्तो एउटा उहाँको त्यो सरल,
त्यसैले मलाई के लाग्छ भनेदेखि बीपीलाई त्यसपछि हामीले कोर्टमा भेट्यौँ, कोर्टमा ल्याउँछ भनेर एक महिनापछि है गणेशमानजी बीपीलाई सबलाई सुन्दरी जेल राखेको, शैलजा दिदीलाई चाहिँ नि महिला जेलमा राखेको।
हजुर, हजुर,
म भेट्न पनि जान्थेँ, उहाँलाई सामानहरू पनि पुऱ्याउँथेँ म लगेर।
हजुर, हजुर,
तर मेरो भेट भएको चाहिँ नि कोर्टमा एकछिन आउनुहुन्छ आउनुहुन्छ भनेर गइयो, यसो झलक्क देखा जस्तो लाग्यो है।
हजुर,
त्यो त्यस्तो मतलब त्यो बेलाको म सम्झिन्छु, एकदम भयावह अवस्था थियो। त्यसैले अहिले हामीले प्रजातन्त्र पाएका छौँ होइन, स्टार्टिङ त त्यहाँबाट भयो नि होइन।
हजुर। हो, हो।
एकजना जर्नलिस्ट हुनुहुन्थ्यो इन्डियाको, भारतसित हामीहरूको नेचुरली धेरै सम्बन्ध थियो, किनभने यहाँ भारत बाहेक त अरू कुनै मुलुक नेपालमा भारतको जति प्रभाव थियो कुनै मुलुकको प्रभावै थिएन।
हजुर। हजुर।
भारत मात्रैसित जे गर्दा पनि डिल गर्नु पर्थ्यो, भारतबाटै हामीले सिक्थ्यौँ पनि कुरा।
हो। हजुर, हजुर।
त्यसपछि हामीहरूको झगडा पनि भारतसितै हुन्थ्यो। त्यसपछि सोसलिस्टहरूसित बढी बीपी नजिकिनु भयो, सोसलिस्टहरूसित, भारतका सोसलिस्टहरूबाट उहाँले चाहिँ नि पछि विली ब्रान्टहरूसित पनि सम्पर्क बढाउनु भयो, जुन गिरिजाबाबुले कन्टिन्यू गर्नुभयो, त्यो अब आफ्नो ठाउँमा छ त्यो इतिहास। अनि सोसलिजमबाट एकदम उहाँ प्रभावित है, उहाँहरू को धेरै
विशेष गरी गाउँ गाउँमा विकास पुग्नुपर्छ भन्ने अथवा
होइन सबै अब होइन, सुन्नुहोस् न, सबैको घरमा एउटा गाई हुनुपर्छ होइन, सबै बच्चाले दुध पाउनुपर्छ, सिम्पल कुरा छ नि, धेरै धेरै ठुलो इन्टेलेक्चुअल कुरा गर्नु पनि आवश्यकै छैन।
त्यो चाहिँ अहिले कतिको के छ? हजुर। सुन।
सिम्पल निडहरू चाहिँ नि सबैलाई बस्ने एउटा घर होस् होइन, सबैसित एउटा किसानहरूलाई सुविधा होस्, सबैलाई सानो सानो जमिन होस्।
हो, हो, हो। हजुर। जमिन।
अब त्यो आउँछ फेरि उसमा तपाईँले अघि सोध्नुभयो नि
भूमि भूमि सुधार।
भूमि सुधारमा, अब त्यसको धेरै ठुलो छ, भूमि सुधारमा पनि उहाँको हिस्ट्री धेरै ठुलो छ, त्यो तपाईँ फेरि अर्को दिन कुरा गरौँला।
हजुर, हजुर, हजुर। हस्, हस्।
त्यसपछि सबै किसानसित सानो सानो जमिन होस्, उनीहरूले खेती गर्न पाउन्, उनीहरूले मतलब स्मल is beautiful जस्तो सबै कुरा।
हजुर। हजुर।
अब नेपाल त त्यस्तै पहिले त एकदमै ब्याकवर्ड अन्डर डेभलप्डै थियो नि, अहिले त धेरै अगाडि बढेको छ।
हजुर।
त त्यो कुरा हामीले बिर्सिनु हुँदैन, त्यहाँबाट स्टार्टिङ भयो क्या रियली। अनि लडाइँ है, अधिकारको लडाइँ है, डेमोक्रेसी भन्ने कुरा, प्रजातन्त्र डेमोक्रेसी भन्ने कुरा चाहिँ त्यहीँबाट सुरुवात भयो। त्यहाँबाट मेल जरो चाहिँ नि बीपीले गाड्नुभयो। अनि एकजना इन्डियन जर्नलिस्ट हुनुहुन्थ्यो, बङ्गाली, एकदम ठुलो जर्नलिस्ट चाहिँ चाबेलमा हुँदाखेरि आउनुभएको थियो। उहाँले बीपीलाई एउटा कुरा सोधेको छ नि, म एकदम सम्झिन्छु, मलाई त्यो कुराले बडो छोएको थियो।
हजुर।
अब धेरै कुराहरू छ, उहाँको इन्टरभ्यू नै छापिएको छ क्यार, तर एउटा कुरा त्यसमा उहाँले के भन्नुभयो भनेदेखि उहाँलाई क्यान्सर भइसकेको थियो बीपीलाई है, उहाँ कुनै बेला पनि मतलब भनौँ न एकदम कमजोर भइसक्नु भएको थियो, बाँच्नुहुन्न भन्ने हामी सबैलाई थाहा थियो।
हजुर, हजुर।
र जर्नलिस्टले सोध्नुभयो, बीपी अब तिमी त धेरै दिन बाँच्दैनौ, तिमी त अनसक्सेस भयौ नि त, तिमीले त प्रजातन्त्रको लागि यत्रो लड्यौ, यत्रो दुःख गर्यौ, तर प्रजातन्त्र त तिमीले ल्याउन सकेनौ होइन, अहिलेसम्म प्रजातन्त्र आएन भन्दाखेरि बीपीले यति राम्रो मार्मिक एउटा जवाब दिनुभयो। उहाँले के भन्नुभयो भनेदेखि सबै कुरा एउटै मान्छेले गर्दैन, एउटाले स्टार्टिङ गर्छ भने अब आउने पिँढीले त्यसलाई ल्याउँछ। त्यसैले म आफूलाई अनसक्सेस भन्ठान्दिनँ। हामीले यो स्टार्ट गऱ्यौँ, यो सङ्घर्ष हामीले स्टार्ट गऱ्यौँ, अब यो आउने पुस्ताले त्यसलाई अगाडि बढाउँछ भनेर भन्नुभयो।
हजुर।
यो कुरा एकदम सही हो, सबै एउटै मान्छेले गर्न सक्दैन नि, सुरुवात कहाँबाट भयो त्यो इम्पोर्टेन्ट हुन्छ क्या।
हजुर, हजुर।
जस्तो धेरैले भन्छन् अहिले यस्तो गरेँ उस्तो गरेँ, ठुल्ठुलो कुरा गर्छन् है, मलाई लाग्छ सबै सुरुवात त जस्तो यो भनौँ न डेभलपमेन्टको सुरुवात जरो गाडेको त गिरिजाबाबुले हो नि डेभलपमेन्टको त होइन।
हजुर।
बीपीको यो सङ्घर्ष, त्यसपछि गिरिजाबाबु प्रधानमन्त्री भएपछि यो
डेभलपमेन्ट।
डेभलपमेन्टको जुन जरो बेस बनाइदिनु भयो त्यो गिरिजाबाबुले बनाएको हो।
हजुर।
त्यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यसमा धेरै मान्छेले भने ओ उदारवाद नीति के अरे उहाँले ल्याउनु भयो नबुझेर है, उहाँले के अरे उ गर्नुभयो नि त, ओपन गर्नुभयो नि त होइन, खुला अर्थतन्त्र गर्नुभयो, त्यो त एकदम राम्रो कुरा हो।
खुला खुला अर्थतन्त्र।
र गिरिजाबाबुले सबभन्दा राम्रो काम त्यहाँ के गर्नुभयो भने त्यो बीपीकै लाइन हो, उहाँले बीपीकै लाइनलाई फलो गर्नुभयो जहिले पनि। बीपीको लिगेसीलाई उहाँले कहिले पनि समाप्त हुन दिनु भएन है, उहाँले जहिले पनि अगाडि बढाउनु भयो त्यसलाई। अब समयअनुसार माओवादी आयो, बीपीको टाइममा माओवादी थिएन, अर्को चेन्जेस त आउँछ नि, जहिले पनि त्यही 40-50 वर्ष पुरानो नै त भइराख्दैन नि। तर एकदम सान्दर्भिक छ धेरै कुरा बीपीले भनेको गरेको कुराहरू हामीले स्टडी गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ भने अहिलेको समयलाई पनि त्यो एकदम सान्दर्भिक छ। र डेभलपमेन्ट पनि हामीले जरो चाहिँ नि भनौँ न गिरिजाबाबुले नै बसाल्नुभयो त्यो उदारवाद नीति लिकन। र सबभन्दा राम्रो कुरा के भएको छ भने एउटा त उदार नीति भयो, अर्थनीति भयो होइन, उदार अर्थनीति भयो र त्यसलाई गाउँसितको डेभलपमेन्टसित उहाँले जोड्नुभयो होइन, गाउँलाई बढी प्रायोरिटी दिनुभयो, गाउँबाटै स्वास्थ्य गाउँसम्म पुर्याउनु भयो, शिक्षा गाउँसम्म पुर्याउनु भयो।
उदार उदार अर्थनीति। हजुर हजुर।
त्यसलाई एट the same time उहाँले गाउँसित पनि जोड्नुभयो। त्यो चाहिँ नि एकदम युनिक छ हाम्रो नेपालको यो उदार नीति चाहिँ नि स्टडी गर्ने लायक छ र यसलाई चाहिँ रिसर्च गर्नुपर्ने लायक छ। मैले पनि एउटा किताब लेख्दैछु अहिले यो बारेमा, धेरै रिसर्च गरेँ क्या मैले यही लेख्ने सन्दर्भमा त अब सही कुराहरू लेख्नु पऱ्यो नि त, भोलि फेरि ऊ हुन्छ सही लेखेन भने।
ए हजुर हजुर हजुर। ए हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि मैले धेरै डकुमेन्ट्सहरू फेला पारेँ र धेरै कुरा सिकेँ पनि। अब यो भन्दाखेरि त यो त अन्त्य नै हुँदैन, त्यसैले मेलमिलाप लिएर उहाँ आउनुभयो र मेलमिलापको नीति लिएर आउनुको अर्थ पनि प्रजातन्त्र नै थियो।
हजुर। हजुर।
फाइनल उहाँले प्रजातन्त्रकै लागि उहाँले चाहिँ नि सङ्घर्ष गर्नुभयो। चुनाव पनि भयो, चुनावमा हामी हार्यौँ। मलाई याद छ, म जर्मनीमा थिएँ, मैले त्यहाँबाट फोन गरेर मेरो बुवालाई भने है, तपाईँले किन चुनाव हार स्वीकारेको बीपी बाबाले, हामीले किन उनीहरूले त्यत्रो उ गरेका छन्, के अरे सारा बुथ क्याप्चर गरेका छन्, उनीहरूकै एकलौटी शासन छ, यो त हामी हारेको होइन भन्दाखेरि उहाँले भन्नुभयो होइन, सान्दाजुले भन्नुभयो कि प्रजातन्त्रमा हारेको पनि स्वीकार्नुपर्छ, अब जे भयो जस्तो भए पनि सबैले बुझेकै थियो नि कसरी हारेको है, भए पनि हाम्रो यो जित भएको छ, योलाई हार मान्दिनँ म, यो जित नै हो भन्नुभयो।
हजुर।
त्यसपछि दरबार पनि एकदम आत्तियो, उसले सोचेको थियो कि जनताले साथ दिन्छ, तर 40% कि 45%, ओभर 45% भोट त्यस्तो गर्दाखेरि पनि नेपाली कङ्ग्रेसले पायो।
हजुर।
यत्रो गर्दा त्यसमा चाहिँ नि दरबारलाई चाहिँ नि अलिकति हिचकिएको थियो, किनभने हच्कियो 45%ले भोट हाल्यो त्यस्तो अवस्थामा पनि भनेपछि त जनता त साथ रहेछ डेमोक्रेसीको पक्षमा भन्ने त उसले बुझ्यो।
हच्कियो। हजुर।
र आज कन्ट्रोल भएन, आज मैले केही गरिनँ भने कुनै न कुनै दिन त डेमोक्रेसी त आउँछ जनताले चाहेपछि त भन्ने कुरा चाहिँ नि दरबारले पनि त्यो बेला रियलाइज गरेको भन्ने मैले सुनेको थिएँ।
बुझ्यो। हजुर। हजुर। उहाँले जुन जेलमा रहँदा।
ए होइन, अब हामीहरू चाहिँ नि भेट्न जान्थ्यौँ, अब हामी त बाहिर बस्थ्यौँ, बाहिर पढ्थ्यौँ होइन। अब विराटनगरबाट मेरो आमाले मलाई जहिले पनि गर्मीको छुट्टीमा ल्याउनुहुन्थ्यो।
हजुर।
अब हामी खर्च पनि धेरै हामीसित हामी गर्ने अवस्था थिएन।
हजुर।
अब विराटनगरबाट आउने जाने, प्लेनको भाडा तिर्ने या गाडीमा त्यो धेरै कस्टली हुन्थ्यो, त्यसैले वर्षमा एकचोटि आउँथ्यौँ।
हजुर। हजुर।
मेरो बुवा, तारिणी बुवा लगायत अरू धेरै साथीहरू चाहिँ नखु जेलमा हुनुहुन्थ्यो, अनि महिला जेलमा हुनुहुन्थ्यो, क्रिमिनल्सहरूसितै राखेको थियो महिलाहरूलाई। अनि बीपी गणेश मान्जी लगायत अरू नेताहरू त्यो बेलाको सबैजना चाहिँ नि त्यहाँ हुनुहुन्थ्यो। किसुनजीहरू
जी।
सुन्दरी जलको जेलमा हुनुहुन्थ्यो। हामी भेट्न जान्थ्यौँ। त्यो बेला अब सोध्नुहुन्थ्यो हामीहरूलाई कस्तो छ के छ, तिमीहरूले कसरी दिन बिताउँछौ के गर्छौ भनेर सोध्नुहुन्थ्यो। हामी खाना साना लिएर जान्थ्यौँ। अरू को को साथीहरू
हजुर।
काठमाडौँमा हुनुहुन्थ्यो नि पार्टीको साथीहरू, विशेष गरिकन म सम्झिन्छु नेवार परिवारहरू अलिक उनीहरूसित पैसा पनि थियो, व्यापारीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि सहयोग गर्नुहुन्थ्यो, गाडी दिनुहुन्थ्यो, खानाहरू पठाइदिनुहुन्थ्यो।
हजुर। हजुर।
आफूहरू पनि कोही कोही बेला जानुहुन्थ्यो, भेट्न दिए पनि नदिए, खालि परिवारलाई मात्रै भेट्न दिन्थ्यो, अरू कसैलाई भेट्न दिँदैन थियो।
ए हजुर।
अनि त्यो बेला मलाई याद भएको चाहिँ नि एउटा घटना, मेरो आमाको डेथ भयो गिरिजाबाबु छुट्ने बित्तिकै 2 महिनापछि होइन, जेलबाट छुट्ने बित्तिकै आमा त एकदमै गिरिजाबाबु एकदमै अपसेट हुनुहुन्थ्यो नेचुरली, भर्खर यत्रो वर्षपछि जेलबाट छुट्नुभयो, 2 वर्ष 2 महिनामा नै आमाको मृत्यु भयो।
हजुर।
हामी सबै एकदम अपसेट, म त झनै अपसेट थिएँ। अनि गिरिजाबाबु पहिले छुट्नुभयो, अनि उहाँले छोडाएको हो नि त बिपीलाई। अनि बिपीलाई भेट्न गएको, अनि आमाको डेथ भइसकेपछि जाँदाखेरि मलाई बिपीले सुजाता कस्तो छ तँलाई भनेर, यो मलाई लाग्छ उहाँको आत्मवृत्तान्तमा पनि उहाँले लेख्नु भएको छ, भन्नुभएको। मलाई त यस्तो पेनफुल भयो, यस्तो पेनफुल भयो, केटाकेटी नै थिएँ त्यो बेला, के एकदम आँखाभरि आँसु आयो क्या आमालाई, मेरो आमालाई सम्झेर। अनि बीपी बाबाले त्यो सोधिदिनु भयो, एकदम बोल्नै नसके उहाँले बुझ्नुभयो, सबैजना स्तब्ध, एकदम चुप, एकछिन शान्त भयो त्यहाँ। अनि भन्नुभयो, गिर्जा तँलाई कति दुःख भयो होला भनेर, तँलाई सुषमाले धेरै सहयोग गरेकी थिइन् स्कुलमा पढाइकन। अनि मलाई पनि भन्नुभयो, राम्ररी पढ्नु, तेरो आमाले सुषमाले आफ्नो रगत र पसिना बगाएर स्कुलको teacher, as a school teacher पढाएर कमाएर तिमीहरूलाई पढाएको होइन, यो नबिर्सिनु, त्यसैले राम्रो गर्नु आफ्नो पढाइमा भनेर भन्नेको म सम्झन्छु। त्यो चाहिँ नि अब हुन्छ नि, कुनै कुनै घटनाले यस्तो प्रभाव, धेरै कुरा हुन्छ तर मान्छेले बिर्सिन्छ समयमा।
हजुर।
तर कुनै यस्तो यस्तो कुराहरू हुन्छ जुन तपाईँलाई एकदम मनमा छोएको हुन्छ, मनमा भनौँ न है, त्यो मान्छेले बिर्सिनै सक्दैन।
अविस्मरणीय।
र त्यो कुरा अहिले मैले राखेँ।
उहाँको निष्ठा चाहिँ अहिले समग्र, उहाँको जुन निष्ठाले त समग्र अब अहिलेको राजनीतिको सबै नेतृत्वहरूले त एक हिसाबले अनुयायी गर्नुपर्ने हो होइन। र यसो नेपाली काङ्ग्रेस लगायत नेपाली राजनीतिको अग्रजहरूले, नेतृत्वहरूले उहाँको जुन त्यो निष्ठालाई चाहिँ कतिको अवलम्बन गरेको पाउनु भएको छ?
अब बीपी जयन्ती भन्नुहुन्छ सबजना, बीपी मनाउने, अब कोही के गर्ने, तर बीपीको जुन लाइन हो त्यसलाई चाहिँ नि अहिले पार्टीले बिर्सिँदै गएको हो कि जस्तो मलाई लाग्छ है। त्यो उहाँले जुन देखाएको बाटो होइन, उहाँको सिद्धान्त जुन नेपाली काङ्ग्रेसले फलो गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यसले धेरै कुरा भन्छ होइन, मैले व्याख्या गर्नु पर्दैन, त्यो पनि बिर्सेको जस्तो छ नेपाली काङ्ग्रेसले।
सिद्धान्त, हजुर, हो हो हो।
यो एकदम दुःख लाग्दो कुरा हो र त्यसको प्रभाव चाहिँ नि चुनावमा पनि पर्यो नि होइन, ठुलो प्रभाव पर्यो। र त्यसले गर्दाखेरि यसलाई चाहिँ रिभाइभ गराउनुपर्छ, हामीले रिभाइभ गर्नुपर्छ यसलाई चाहिँ नि, हामीले यो इतिहासलाई स्मरण गराइराख्नुपर्छ ताकि अब आउने जेनेरेसन, जेनेरेसन टु जेनेरेसन यो पास होस्, यो इतिहास नबिर्सिउन् कसैले पनि। इतिहास भनेको धेरै ठुलो कुरा हुन्छ, यसबाट गल्तीबाट तपाईँले सिक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ, राम्रो कुराबाट तपाईँले पनि सिक्नुहुन्छ, दुइटै अनुभव हुन्छ तपाईँलाई।
हो हो हो।
त्यसले गर्दाखेरि अब उहाँको प्रेरणाले नै सबैजना राजनीतिमा लाग्या हो, पुरा नेपालै उहाँको त्यो एउटा आवाजले होइन, त्यसलाई सबैले फलो गरे, पुरा नेपाली जनताले साथ दिए।
हजुर, हजुर।
त्यो त अब धेरै ठुलो कुरा हो नि त्यो त।
त्यो सिद्धान्तबाट टाढा हुँदै जानुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई? जस्तो अब सान्दर्भिकता झन् बढिरहेको अवस्थामा उहाँको त्यो जुन सिद्धान्त छ नि प्रजातान्त्रिक।
अब सिद्धान्तबाट पर हुँदै जानुको अर्थ चाहिँ नि निजी स्वार्थ होइन, अब निजी स्वार्थ, व्यक्तिगत इन्ट्रेस्ट, त्यसपछि पार्टीभन्दा पनि व्यक्तिको महत्त्व, यी धेरै कुराहरू छन् है।
हजुर।
अब यो धेरै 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 कुराहरू छन् र आजको चाहिँ नि इन्टेलिजेन्सको अभाव, तपाईँ बुद्धिमान पनि हुनुपर्यो कुरा बुझ्नलाई, तपाईँको क्षमता पनि हुनुपर्यो होइन, तपाईँलाई सेल्फ कन्फिडेन्स पनि हुनुपर्यो, सेल्फ कन्फिडेन्सको पनि अभाव र धेरै कुराहरू छन्।
हो। हजुर, हो हो।
त यसले गर्दाखेरि चाहिँ नि अब ठिक छ, परिस्थिति त परिवर्तन हुँदै जान्छ, हामीले त सोसलिजमलाई पनि परिस्थिति अनुसार परिवर्तन गर्दै जानुपर्छ होइन। पहिलेको मलाई याद छ, पहिले पहिले सोसलिजम भनेको चाहिँ नि फाटेको लुगा लाउने, गरिब हुने होइन, तर त्यो होइन नि। अब त जति राम्रो लुगा लगाउन सक्यो, सबैको हातमा एउटा मोबाइल होस्, सबैको घरमा एउटा गाडी होस्, टेलिभिजन, त परिवर्तन हुन्छ नि होइन। क्यापिटलिजमतिर जान थाल्यो नि त, अब सबैलाई चाहियो, सबैको इच्छा, आकाङ्क्षा, एजुकेसन सिस्टममा परिवर्तन आइसकेको छ, धेरै कुरामा परिवर्तन आएछ।
हो, इच्छा।
त्यसैले त्यही सोचेर पनि हुँदैन, आफू पनि परिवर्तन हुँदै जानुपर्छ। तर त्यसको अर्थ यो होइन कि गलत बाटोमा लाग्ने। बेसिक कुरा त सम्झिनु पर्यो नि।
हो।
हाम्रो जुन बेसिक हाम्रो जुन जग छ, त्यो जगमा उभिएर त काम गर्नु पर्यो नि। त्यो जगलाई नै हामीले सिद्ध्यायौँ भने त सबै कुरा छिन्न भिन्न भयो नि। त्यो जगलाई बलियो बनाउनु पर्यो। जग भनेको बीपीले दिएको सिद्धान्त, त्यसलाई मैले जग भनेको होइन। त्यो जग बलियो होस्, बाँकी कुरा चेन्जेस आउँछ, चेन्जेस गर्दै जानु पनि पर्छ होइन। उही कुरा हुँदैन, 50 वर्ष पहिलेको कुरा अहिले गरेर त हुँदैन नि।
त्यसैले त्यो परिवर्तन हुनुपर्छ।
त्यसपछि त्यो नीति छ, अब कसरी अगाडि बढ्नुपर्छ उहाँको नीति?
होइन, परराष्ट्र नीति त उहाँको पनि गिरिजाबाबुको पनि छिमेकीहरूसित राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने नै थियो होइन।
हजुर हजुर
भारतसित पनि राम्रो, भारतसित त हामीहरूको अब राम्रो सम्बन्ध थिँदै थियो, चिनसित त्यत्तिकै राम्रो सम्बन्ध थियो बीपीको होइन, एकदमै राम्रो सम्बन्ध थियो।
हजुर हजुर
उहाँको किताब पढ्नुभयो भने पनि तपाईँलाई थाहा हुन्छ, उहाँले एकदम एडमायर गर्नुहुन्थ्यो चिनलाई, जबकि चिन त्यति साह्रो त्यो बेला पोलिटिकली नेपालमा इन्ट्रेस्ट लिँदैन थियो, भारतसित मात्रै धेरै कामहरू हुन्थे, तर त्यत्तिकै राम्रो सम्बन्ध थियो।
हजुर हजुर
गिरिजाबाबु आउनुभयो, उहाँको पनि त्यत्तिकै राम्रो सम्बन्ध थियो। त त्यो सम्बन्ध चाहिँ नि हामीले कन्टिन्युटीलाई चाहिँ नि विस्तार गर्नुपर्छ। त्यो त जेम हो नि, जेम भनेको गहना होइन, त्यो त उहाँहरूले सिकाएको जेम, त्यो जेमलाई हामीले पाएको कुरालाई त भत्काउने बिगार्ने हामीले गर्नु हुँदैन। बीपीले गिरिजाबाबुले भन्दै आउनुभयो र त्यो पञ्चशीलकैलाई नै टेकेर हाम्रो फरेन पोलिसी अगाडि बढ्नुपर्छ र नन अलाइन जुन असंलग्न नीति छ, नेपाल पनि त्यसमा भनौँ न मेम्बर छ, त त्यसले गर्दाखेरि त्यो असंलग्न नीतिलाई चाहिँ नि हामीले फलो गर्नुपर्छ।
हजुर हजुर छ हजुर हजुर
त्यो नेपालले नेपालको इन्ट्रेस्टमा काम गर्नुपर्छ होइन।
हजुर
नेपालको संस्कृति, नेपालको भौगोलिक अवस्था जस्तो छ त्यो अनुसार राजनीति पनि सिस्टम पनि बन्छ, त्यसमा कसैले इन्फ्लुएन्स गरेर पनि हुँदैन। हामीहरू डेमोक्रेटै हौँ, चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो नेपाली काङ्ग्रेस होस्, डेमोक्रेसीकै लागि लडेको हो होइन।
हजुर
त्यो बेला पनि मनमोहन अधिकारी पनि डेमोक्रेटै हो, उहाँ पनि मल्टिपार्टी डेमोक्रेसी नै हो, खालि सिद्धान्त फरक हो होइन, अलिकति फरक हो, धेरै पनि म भन्दिनँ, अलिअलि यता र उता फरक हो।
हजुर
त त्यसले गर्दाखेरि यो नेपालको जस्तो बनावट छ, हाम्रो कल्चर संस्कृति सबै छ, त्यसले चाहिँ नि मल्टिपार्टी डेमोक्रेसीलाई नै मान्दछ, त्यसलाई नै टेकेर नेपाली जनता अगाडि बढेको छ, चाहे त्यो जुनसुकै पार्टीमा होस् है। त्यसले गर्दाखेरि त्यो हाम्रो आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो सिस्टम हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो सिस्टममा हामी स्ट्रङ भएर एकताबद्ध जनाएर जानुपर्छ। तर हाम्रो फरेन पोलिसीमा चाहिँ नि हामीले सबैसित राम्रो सम्बन्ध राख्नुपर्छ। छिमेकीसित त राख्नै पर्छ, छिमेकी त कोही जहिले पनि छिमेकी नै हुन्छ, कहिले पनि जाँदैन होइन।
हजुर हजुर हो हो
त्यसले गर्दाखेरि सम्बन्ध राख्नुपर्छ। फेरि भारतसित हाम्रो धर्म, हाम्रो भनौँ न धार्मिक सम्बन्ध, त्यसपछि अरू कुराले पनि ओपन बोर्डर, अब धेरै कुरा छन् नि, हाम्रो संस्कृतिहरू सबै मिलेको हुनाले भाषा सबै कुरा, हाम्रो लेख्ने देवनागरिक स्क्रिप्ट पनि उस्तै छ।
छन्
त यी सबै रामायण महाभारत यी सबै कुरा हाम्रो दुवै देशको छ। त्यसले गर्दाखेरि स्वाभाविक हो हाम्रो कल्चरली उनीहरूसित नजिक हुनु, मठ मन्दिर धर्म होइन। म त्यति धार्मिक नहुला, तपाईँ त्यति धार्मिक न, तर नेपाली जनता त छ नि, ऊ त जान्छ नि गङ्गामा नुहाउनलाई, पवित्र हुनलाई, उताको त यता आउँछ नि होइन, पशुपतिनाथको दर्शन लिनलाई त त्यो त छँदैछ।
हो हजुर
तर त्यसको अर्थ यो होइन कि हामी हाम्रो सम्बन्ध हामीले राम्रो राम्रो राख्नुपर्छ, दुइटै देशसित राम्रो राख्नुपर्छ, दुइटै देशको सित राम्रो राख्नुपर्छ। हाम्रो कन्ट्री इन्डिपेन्डेन्ट हो, हाम्रो कन्ट्री नेपाली जनता एकदमै स्वाभिमान छ, इन्डिपेन्डेन्ट हो भन्ने उसलाई एकदम फिलिङ्स छ र हो पनि।
हजुर हजुर
हामी त त्यो चाहिँ नि सबैले रेस्पेक्ट पनि गर्नुपर्छ। जस्तो हामी रेस्पेक्ट गर्छौँ, सबैसित राम्रो राख्छौँ, हाम्रो भूमिलाई भूमिमा टेकेर कसैले पनि हाम्रो छिमेकीहरूलाई नराम्रो नगरोस् होइन, हामीले पनि त्यसको ख्याल गर्नुपर्छ।
हो ख्याल गर्नुपर्छ।
उनीहरूले पनि साथसाथै हाम्रो ख्याल गर्नुपर्छ, हामीलाई हर्ट हुने कुरा गर्नु हुँदैन होइन।
हो
छिमेकीले पनि हाम्रो स्वाभिमानलाई रेस्पेक्ट गर्नुपर्छ, हाम्रो इन्डिपेन्डेन्सीलाई रेस्पेक्ट गर्नुपर्छ, हाम्रो सोभराइन्टीलाई रेस्पेक्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि दुवैतिर हामीले विन विन गरेर जानुपर्छ।
जस्तो बीपीको सिद्धान्तलाई, उहाँको नीतिलाई, नीति मात्र नभएर बहुआयामिक व्यक्तित्व भएको हिसाबले उहाँको समग्र चरित्रलाई है अहिलेको युवाले, अहिलेको पुस्ताले, युवाले मात्र नभएर अहिले वर्तमान सबै नेताहरूले, नेतृत्वहरूले के सिक्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
प्रति एकदम डरलाग्दो अवस्था मलाई के लाग्छ भनेदेखि अहिलेको नेतृत्वप्रति जनताले नै विश्वास गरेन भने यो एकदम खतरनाक अवस्था आउँछ मुलुकलाई, हैन।
हजुर।
त्यसैले नेतृत्वले के सिक्नुपर्छ भनेदेखि राष्ट्रियता सबैभन्दा ठुलो कुरा हो। राजनीति गर्ने मान्छेले नै राष्ट्रियताको ख्याल गरेन भने कसरी देशमा के अवस्था आउँछ, दुर्दशा भएर जान्छ देशको।
हजुर।
त्यसले गर्दाखेरि देशको विकास, देशको इन्ट्रेस्टमा काम गर्नु पर्यो, मुलुकको इन्ट्रेस्टमा जे निर्णय गर्दा पनि मुलुकको इन्ट्रेस्टमा गर्नु पर्यो। र बीपीको लाइनलाई जसरी गिरिजाबाबुले फलो गर्नुभयो त्यसरी नै युवाहरूले गिरिजाबाबुको लाइनलाई कसरी फलो गर्नुपर्छ भनेदेखि अहिलेको युवाहरूले भनेदेखि यो राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई चाहिँ नि उनीहरूले अगाडि बढाउनुपर्छ, यो देशको हितको लागि हो।
हजुर। हजुर।
र देशमा जति पनि भनौँ न युवाहरू छन्, बेरोजगारी छ है, युवाहरू त्यत्रो अब अहिले त झन् यो कोभिड आयो, अब नयाँ सिस्टम आयो, अब तपाईँलाई म भन्छु यो कोभिड सकिएपछि, कोभिड-19 पछिको नेपाल अर्कै हुन्छ या विश्व नै अर्कै हुन्छ।
बेरोजगारी। हजुर।
हाम्रो युवाहरूलाई चाहिँ नि के म भन्न चाहन्छु भनेदेखि उहाँहरूले के सिक्नु पर्यो भनेदेखि इन्डिपेन्डेन्ट हुनु पर्यो, कसैमाथि निर्भर गरेर चल्दैन देश।
हजुर।
हामी धेरै विदेशीमुखी भयौँ, हामीले धेरै विदेशीमाथि निर्भर गऱ्यौँ, त्यसले गर्दाखेरि हामीले धेरै कम सिक्यौँ, कम सिक्ने मौका पायौँ, हैन, र हामी धेरै डिपेन्डेन्ट भयौँ। त्यसले गर्दा अब यस्तो पोजिसन आएको छ कि विदेशीहरूले पनि हामीलाई सहयोग गरिराख्न सक्दैन, किनभने उनीहरूको आफ्नै अवस्था खराब छ, उनीहरूको आफ्नै इकोनोमी एकदमै तल झरेको अवस्था छ, हैन। अहिले यो कोभिड-19 गर्दाखेरि संसारमा एउटा ठुलो परिवर्तन आउँछ, धेरै ठुलो परिवर्तन आउँछ। त्यसले अब त्यो सिस्टम, पुरानो जुन सिस्टम थियो वर्ल्ड वार 2 पछिको, त्यो सिस्टम अब चेन्ज हुन्छ। सिस्टम त चेन्ज पनि हुन्छ नि, अब यत्रो वर्षपछि उही त हुँदैन नि पुरानो सिस्टम त। अब हामीलाई यस्तो हामी फ्रेमवर्कमा छौँ। एकजना विज्ञले भनेको मलाई यस्तो मन परेको थियो, कस्तो भन्नु न, अहिले जति पनि लोनहरू छ, लोनहरू लिएको छ, अब युवाले त्यो पे गर्नुपर्छ, बुढाहरू त सिद्धिन्छ, युवाहरू आउँछन्, अब उनीहरूको काँधमा त्यो यत्रो भार आउँछ, देश बनाउने जिम्मेवारी, देश बनाउने भार, इकोनोमिकली आफ्नो कन्ट्री बनाउने, नेपालमा मात्रै होइन सबै ठाउँमा युथहरूको धेरै ठुलो महत्त्व भएर आउँछ।
हो।
र युवाहरूले चाहिँ नि अब सक्षम हुनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ र कसरी अब देशको विकास गर्ने त्यो सबै जिम्मेवारी अब युवाहरूमा छ, सबै जिम्मेवारी। त्यसैले धेरै अध्ययन गर्नुपर्छ युवाहरूले, घरमा बसेर खालि फेसबुक हेरेर हुँदैन, अब धेरै नै अध्ययन गर्नुपर्छ। इन्टरनेट कनेक्सन छ, त्यसबाट पनि अध्ययनहरू हुन्छ, पोजिटिभ साइड पनि छ नि त्यसको, धेरै कुराहरू सिक्न सकिन्छ गुगलबाट, इन्टरनेटबाट, पास्टको इतिहासबाट। र अब हामीले चाहिँ नि आफ्नो खुट्टामा उभिएर आफ्नो देश बनाउनुपर्छ भन्ने त्यो भावना जबसम्म आउँदैन देश बन्न सक्दैन है। त्यसले गर्दाखेरि पनि हो हाम्रो देश बनेन, हामी जहिले पनि डिपेन्डेन्ट भयौँ। अब त्यसैले गिरिजा बाबुले बीपीकै लाइन फलो गर्नुभयो र गिरिजा बाबुको पनि त्यही सपना थियो, युथहरूलाई कसरी इन्डिपेन्डेन्ट बनाउने र कसरी उनीहरूलाई रोजगारीको व्यवस्था गर्ने र कसरी उनीहरूले देश चलाउन सक्ने। उहाँहरू न जहिले पनि युवालाई लिएर हिँड्नुहुन्थ्यो। उहाँले बनाएका सब मन्त्रीहरू युवा थिए, 35 वर्षको, 40 वर्षको, सबै क्षमतावान, आफ्नो क्षमता देखाउन सक्ने क्यालिबरका थिए। त बिस्तारै बिस्तारै सबै खतम हुँदै गयो होइन।
उहाँको सपना कतिको पुरा भयो भने, कतिको पुरा भएको छ आजको दिन?
अब त त्यो पुरा हामीले गर्नुपर्छ, हाम्रो युवाहरूले गर्नुपर्छ। जस्तो बीपीले भन्नुभयो नि, मैले कम्प्लिट नगरेको कुरा युवाहरूले कम्प्लिट गर्छन्, उनीहरूले गर्छन् त गर्यो नि त युवाहरूले होइन। दुई दुईवटा आन्दोलन गर्यो, 46 सालको आन्दोलन, 62 सालको आन्दोलन र प्रजातन्त्र त ल्यायो नि। उहाँको सपना पुरा भएन, उहाँ त सक्सेस हुनुभयो बीपी कोइराला, त उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। अब गिरिजा बाबुले यत्रो इकोनोमिक रिफर्महरू गर्नुभएको छ, यत्रो खोलिदिनु भएको छ देशलाई। आज भन्नुहोस् त, अहिले के भन्छन् कति विभिन्न पार्टीको मान्छेहरू, ए विदेशमा पठायो होइन।
हजुर।
माओवादीले को त्यत्रो भन्नु न गाउँमा जाने अवस्था थिएन, हत्या र हिंसा हुँदा धेरै जसो नेपाली काङ्ग्रेस मारिरहेको थियो होइन, नेपाली काङ्ग्रेसले नै मर्नु परेको थियो। त्यत्रो हत्या र हिंसा हुँदाखेरि मान्छेहरूको आफ्नो घर जाने अवस्था थिएन। त्यो बेला कमसेकम विदेशमा गएर उनीहरूले काम रोजगारी त पाए नि, रेमिटेन्स त बढ्यो नि, त्यही रेमिटेन्सले त आजसम्म चलेको होइन त देश, होइन? त्यो नभएको भए चल्थ्यो देश। र कोभिड पछि अब जुन आउँछन् युवाहरू फर्केर आउँछन् नेपाल, होइन? सबै त आफ्नो गाउँ जान्छन्, सबै आफ्नो गाउँ, त्यो गाउँ जाने बाटो त गिरिजाबाबुले बनाइदिनु भयो नि, त्यत्रो पिस प्रोसेस त भयो नि, त्यत्रो गाउँ जाने, न त गाउँ जान सक्थ्यो, के हुन्थ्यो हालत सोच्नुहोस् त। यो कोभिडबाट आएका 10 लाख, 25 लाख, 20 लाख कति आउँछन् अब सब जो फर्केर आउँछन् होइन, 10 देखि 15 लाख मैले अनुमान गरेँ, 15 लाख जति होइन, सबै जो फर्केर आउँछन् 10-15 लाख, उनीहरूलाई गाउँ त पुग्न सक्यो नि, गाउँ जाने अवस्था त भयो नि। त्यहाँ गएर अब उनीहरूले खेती गर्छन्, खेतीपाती गर्छन्, साना साना उद्योगहरू खोल्छन्, व्यापार गर्छन्। अब त्यो सरकारले पनि गर्नुपर्छ र युवाहरूलाई हामीले पनि सिकाउनुपर्छ इन्डिपेन्डेन्ट हुन, है। सकिन्छ नि गर्न, धेरै कुरा गर्न सकिन्छ होइन। अनि अब त्यो जाने बाटो त बन्यो नि। ल मानिलिउँ गिरिजाबाबुले अहिले माओवादीहरूलाई पार्लियामेन्टमा नल्याएको भए कति गाली गरे गिरिजाबाबुलाई पार्लियामेन्ट कि काङ्ग्रेसले नै होइन, पायो सिट दियो, पार्लियामेन्टमा लग्न थाल्यो, यो क्रिमिनलहरूलाई यस्तो गर्यो उस्तो गर्यो, गिरिजाबाबुले कम्ती दुःख बेहोर्नु पर्यो होइन। तर आज फाइदा भयो कि भएन देशलाई? आज गाउँ जाने वातावरण बन्यो, अब त्यो 15 लाख जनता आफ्नो घर जाने बाटो बन्यो जो फर्केर आउँछन्। भनेपछि धेरै राम्रा कामहरू भएको छ र हताश हुनु हुँदैन युवाहरूले होइन। युवाहरूको क्षमता छ, अब देश बनाउने जिम्मेवारी युवाहरूको हो। यो कुरा युवाहरूले बुझ्नुपर्छ। अब हामीले गर्ने हो, हामीले बनाउने, हामीमाथि निर्भर गरेर डिपेन्ड गरेर अब हुँदैन। आफ्नो खुट्टामा उभिने हो, हामीले त आफ्नो अनुभव सेयर गर्ने हो, हेल्प गर्ने हो, बाँकी त अब उनीहरूको दिन हो, युवाहरूको दिन हो। मलाई त राम्रो हुन्छ होला नमिल्दै होइन मेरो पार्टीलाई, तर मलाई लाग्दैन मेरो पार्टीलाई पनि राम्रो हुन्छ उनीहरू बिग्रियो भने। यो डेमोक्रेसी हो, डेमोक्रेसी नै कमजोर भयो भने मेरो पार्टीमा बाँच्छ? बाँच्दैन नि। जसले यत्रो सङ्घर्ष गर्यो यत्रो वर्षदेखि, उसले मल्टिपार्टी डेमोक्रेसी होइन। हामीहरू त के चाहन्छौँ भनेदेखि सबै दलहरू मिलेर स्ट्रङ हुनुपर्छ, कुनै दल कमजोर भएको देख्न चाहँदैन नेपाली काङ्ग्रेस। किन नेपाली काङ्ग्रेसले प्रजातन्त्रमा विश्वास गर्छ, मल्टिपार्टी डेमोक्रेसीलाई हामी सेभ गर्न चाहन्छौँ, पार्लियामेन्ट्री सिस्टमलाई हामी सेभ गर्न चाहन्छौँ नेपाली काङ्ग्रेस। त्यसले गर्दाखेरि सबै दलहरू मिलेको नै नेपालको लागि, भविष्यको लागि, स्टेबिलिटीको लागि चाहिँ नि राम्रो हुन्छ भन्ने मलाई लाग्छ है, मलाई लाग्छ। अब नेपाली काङ्ग्रेस त मिल्छ, हामीहरू बिचमा त कुनै जति झगडा भए पनि, हाम्रो विवाद भए पनि हामी पार्टी कहिले पनि फोड्दैन, नेभर है, we will never do that. किनभने हाम्रो नेताले, हाम्रो बुवाले, हाम्रो बाजेले हामीलाई त्यही सिकाएको छ, पार्टीलाई बलियो बनाऊ, पार्टीलाई एक बनाएर बलियो बनायो भने देश पनि बलियो हुन्छ होइन। पार्टीले नै देश हाँक्ने हो नि। राम्रो काम उहाँहरूले गर्नुहोस्, देश विकास गर्नुहोस् होइन। कोभिड-19मा पनि अहिले धेरै समस्याहरू आइरहेको छ। अहिले हामीले ध्यान दिनुपर्ने कोभिडमा ध्यान दिनुपर्ने जनतामा होइन, श्रमिकहरूको के अवस्था छ भन्नुहोस् त। डेली वेजमा काम गर्छ जो श्रमिकहरू डे टु डे पैसा कमाउँछ होइन, त्यो श्रमिकहरूको बारेमा कसलाई चिन्ता? खै पैसा सरकारले दिएको के कुनै काम भएको जस्तो मलाई लाग्दैन है, त्यस्तो राम्रो काम भएको जस्तो मलाई लाग्दैन।
अहिले पछिल्लो वर्षहरूमा
अहिले यो कोभिड-19 भएपछि यो 4 महिना, यो 4-5 महिनाको कुरा गरेँ भएपछि जनतामा पुग्नु पर्यो नि त, जनताले बुझ्नु पर्यो नि कि हाम्रो सेवा भइरहेको छ। यस्तो गाह्रो बेलामा जब मान्छेको रोजगारी छैन, जागिर छैन, तपाईँ सोच्नुहोस् न व्यापारीहरूको के हालत छ होइन। 5 लाख 5 अरब लोन लिएको छ, कसैले 10 अरब लोन लिएको छ, हाइड्रो पावरहरू गरिरहेको छ, उनीहरूको के हालत छ सोच्नुहोस् त, कसरी लोन फिर्ता गर्छ अब उनीहरूले। त्यस्तो अरू बिजनेसहरूमा होइन, बिजनेसै भएन भने त देश चल्दैन। त्यसपछि तल्लो निम्न वर्गको जनताको कस्तो हालत छ, त्यसमाथि बाढी आइलाग्यो अहिले फेरि बाढी होइन। भनेपछि यी सबै कुरामा ध्यान दिनुपर्छ क्या। यो सत्ता, पावर, लोभ, यी सबै कुरा त ठुलो कुरा होइन नि। राजनीति गर्ने मान्छेले त सत्ता पावरको लोभ गरेर मात्रै त हुँदैन नि, जनताप्रति पो त ध्यान दिने हो। जनतालाई भोलि जनताले नै साथ दिएर बनेको हो, जनताले साथ छोड्यो भने कोही पनि बन्दैन, केही पनि हुँदैन। जनता नै सबै कुरा हो, सबैभन्दा सर्वमान्य नै जनता हो।
यो कुरा त सिक्नु पर्यो नि प्रजातन्त्रवादीहरूले। यो कम्युनिस्टहरूको झगडाले के देखिएको छ भने यिनीहरू सक्षमै रहेन रहेछ, यिनीहरूको हातमा त्यो इमेज गइरहेछ नि, यो त राम्रो होइन नि पार्टीको लागि। स्थिरताको लागि जनताले सपोर्ट गरेको सरकार होइन अस्थिरता ल्याइराखेको छ मुलुकमा। भन्नुहोस् त अब कसलाई ब्लेम गर्ने? तपाईँले कसलाई ब्लेम गर्ने? नेपाली काङ्ग्रेसलाई त ब्लेम गर्न सक्नुहुन्न, अहिले चाहिँ नि सक्नुहुन्न, अरू बेला जति ब्लेम गर्नुहोस्, अहिलेको बेलामा चाहिँ नेपाली काङ्ग्रेसको त दोष होइन नि।
आज बीपी स्मृति दिवसमा कुरा गर्दै गर्दा उहाँको पार्टी अहिले प्रमुख प्रतिपक्ष दलको रूपमा छ। पार्टीको चाहिँ अहिले के गरिरहेछ, कस्तो छ, उहाँ उसको जुन भूमिका थियो त्यो भूमिका कसरी अगाडि बढिरहेछ वर्तमान सन्दर्भमा?
अब पार्टीको चाहिँ नि पार्टी गुट गुटमा विभाजित छ है, यसले गर्दा नेपाली काङ्ग्रेस पनि कमजोर भएको अवस्था है।
हजुर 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 हजुर
उता नेमकिपाले काम गर्न नसकेको, के अरे नेकपा, सरी नेकपाले काम गर्न नसकेको, उनीहरूको आफ्नै झगडा, नेपाली काङ्ग्रेसको कमजोर हुनु देशको लागि यो एकदमै नराम्रो हो।
हजुर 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 नसक्ने झगडा हुनु
यो देशमा पार्टीहरू नै कमजोर हुन थाल्यो भने के हुन्छ देशको अवस्था? यो त एकदम सिरियस कुरा छ है।
हजुर।
अब जनताले नै नेपाली काङ्ग्रेसलाई अनि नेकपालाई अनि अरू दलहरूलाई विश्वास गर्न छोड्यो भने यो त राम्रो परिस्थिति आउँदैन देशमा। त्यसले गर्दाखेरि सबैजनाले आफ्नो आफ्नो पार्टीमा चाहिँ नि कसरी स्ट्रङ बनाउने पार्टीलाई है। अब नेपाली काङ्ग्रेसमा पनि एकदमै गुटको असाध्यै ठुलो महामारी छ। यो गुटलाई हाम्रो सभापतिले मिलाउन सक्नुभएको छैन। जबसम्म उहाँले त्यो मिलाउनु हुँदैन, नेपाली काङ्ग्रेसमा जुन बीपीले सोचेको जुन सपना थियो, गिरिजाबाबुको जुन सपना थियो पार्टीको लागि त्यत्रो मरिमेटी हदसम्म जानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो है, त्यो उहाँहरूले गरेको दुःख यो सबै समाप्त भएर जान्छ, सबै सपना पनि पुरा हुँदैन उहाँहरूको। त्यसले गर्दाखेरि हामीले अब अरू पार्टीभन्दा पनि आफ्नो पार्टीमा कसरी यो गुटबन्दीलाई समाप्त गर्ने, त्यो त नेतृत्वले गर्नु पर्यो नि, नेताबाटै त्यो पहल हुनुपर्छ, सभापतिबाट त्यो पहल हुनुपर्छ, त्यो मैले गरेर मात्रै हुँदैन होइन, सभापतिले नै पहल गर्नुपर्छ, सभापतिले हामीलाई बोलाउनुपर्छ, ल तपाईँहरू सबैजना मिलेर जानु पर्यो, के गर्नु पर्यो यसको लागि भनेर मिलेर, आज मिलेर गएको भए हाम्रो पार्टीले बहुमत ल्याउँथ्यो, 100% ल्याउँथ्यो बहुमत। आफ्नै कारणले, आफ्नै झगडाले, पार्टीभित्रको विवादले मिलाउन नसकेकोले गुटको कारणले चाहिँ नि आज हामीले चुनाव पनि हार्नु पर्यो होइन।
जस्तो यही कोरोना महामारीकै बिचमा महाधिवेशनको कुराहरू पनि सुनिन्छ।
अब महाधिवेशन गराउनुपर्छ भन्ने त हामीहरूको माग हो। महाधिवेशन चाहिँ नि गराउनुपर्छ, किनभने एउटा प्रजातान्त्रिक पार्टी हो, यसमा महाधिवेशन नगरेर लम्ब्याउनु त्यो चाहिँ अर्थहीन हुन्छ र पार्टी अझै कमजोर हुन्छ, अझै कमजोर हुन्छ। अब नेतृत्व पनि तलदेखि नै चयन भएर आउँछ, एउटा उत्साह आउँछ कार्यकर्तामा कि पार्टीमा चाहिँ नि अब चहल पहल हुन्छ। पार्टी त पार्टीको एक्टिभिटिजहरू त भइराख्नु पर्यो नि, पार्टी त स्ट्यान्ड स्टिल हुनु भएन नि, पार्टी त अगाडि बढिराख्नुपर्छ, एउटा एउटा एक्टिभिटिजहरू गरिराख्नुपर्छ। हाम्रो पार्टीमा त्यो भएन, हाम्रो पार्टीमा स्ट्यान्ड स्टिल भयो नेपाली काङ्ग्रेस, एउटै ठाउँमा उभिएको उभियै छ होइन, कुनै ऊ दिन सकेन, दिशाहीन जस्तो क्या, दिशाहीन नेताहीन जस्तो देखियो। त्यसले गर्दाखेरि अहिले यो 14औं महाधिवेशनको एकदमै आवश्यकता छ। यसलाई छिटोभन्दा छिटो हामीले चाहिँ नि यो अधिवेशनलाई सम्पन्न गर्नुपर्छ र यसको लागि मेहनत पनि गर्नुपर्छ, सबैजना बसेर काम पनि गर्नुपर्यो नि, पद लिने काम नगर्ने। मैले त अस्ति पार्टी केन्द्रीय कार्य समितिमा पनि भने होइन, सबैजना पार्टी अफिस गएर काम गर्नु पर्यो नि त, क्रियाशीलको छानबिन गरेर।
हजुर।
अब क्रियाशील जम्मा हाम्रो 7 लाख छ होइन, अरू पार्टीको कति 14 लाख 15 लाख छ नेकपाको। अब परिस्थिति चेन्ज भयो, पहिलेको जस्तो हुँदैन। एउटा मापदण्ड बनाएर कमसेकम 20 लाख जति एउटा घरमा एउटा दुईटा नभए एउटा अनिवार्य क्रियाशील बनाउनु भनिकन निर्देशन दिनु पर्यो, छलफल गर्नु पर्यो। अब खै मलाई त केही थाहा हुँदैन साँच्ची भनेको है, मिडिया हेर्छु, अनलाइन हेर्छु, केही पनि के गर्दै हुनुहुन्छ नेताहरू थाहा छैन, के कहाँ हुनुहुन्छ उहाँहरू। त्यही केन्द्रीय कार्य समितिमा भेट भयो भने भेट भयो, त्यहाँ बोल्यो, आफ्नो कुरा राख्यो, त्यसपछि त के भन्छ, त्यसपछि पनि त तपाईँ एक्टिभ त भइराख्नु पर्यो नि, पार्टी त सञ्चालित भइराख्नु पर्यो नि।
अब जस्तो गिरिजाबाबुको पालामा एकदम पार्टीको एक्टिभिटिज मुभमेन्ट्सहरू भएको भइ हुन्थ्यो, सबै सङ्घ संस्थाहरू एक्टिभ भएको मैले देखेको छु, मिटिङहरू भइरहेको थियो। खालि पार्टीको 5-7 जनासित मात्रै मिटिङ होइन क्या, हरेक सङ्गठनसित, हरेक पार्टीको त विभिन्न सङ्गठनहरू छ नि होइन, पिलरहरू छ नि पार्टीको, तिनीहरूसित पनि मिटिङ भइराख्ने, तिनीहरूसित कुराकानी भइराख्ने, छलफल भइराख्ने, चियापान भइराख्ने, एक्टिभिटिज भइराख्ने, जिल्ला जिल्लामा कार्यक्रमहरू दिइराख्ने। अहिले त्यो एकदम कमजोरी देखिएको छ है, कमजोरी देखिएको छ। अब भन्नुहोस् न, मलाई त फिल हुँदैन पार्टीको मुभमेन्टको फिल हुँदैन, मलाई त पार्टीको मुभमेन्ट
नभए
फिल हुनसक्छ, नभएको जस्तो लाग्छ, एउटै ठाउँमा उभिएको जस्तो लाग्छ, चहल पहल जस्तो लाग्दैन भनेपछि हामीले कमसेकम मिटिङ गरेर के हो, कहाँ त्रुटि छ, के छ, त्यो त फाइन्ड आउट गर्नु पर्यो नि, किन यो भइरहेको छ भनेर त त्यसमा त छलफल हुनु पर्यो। त्यो चाहिँ नि कमी कमजोरी देख्छु म। अब सबै आफै आफै व्यक्तिगत दौडिने उ गर्ने गर्दाखेरि पार्टीलाई चाहिँ राम्रो हुँदैन। पार्टीमा त सबैलाई त पद दिन पनि सकिँदैन।
खासै चहलपहल कम हुनु चाहिँ के होला? जस्तो अस्ति भर्खर पनि अब सभापतिज्यूले शेरबहादुर देउवाले चाहिँ युवाहरूलाई विशेष गरी गाउँ गाउँ जानु भनेर पछिल्लो समयको एउटा दिनुभएको।
पहिलोचोटि दिनुभयो उहाँले, हो, त्यस्तो मेसेजहरू आइराख्नु पर्यो होइन, चहल पहल भइराख्नु पर्यो, केही न केही मेसेज पार्टीलाई दिइराख्नु पर्यो, पार्टीको कार्यकर्ताहरूलाई मिडियाबाट होस्, जेबाट होस्, आफू गएर होस्, त एक्टिभिटिजहरू भइराख्नुपर्छ क्या। तपाईँले गाउँ जिल्लामा पनि जुन जिल्लामा पनि जुन हामीहरूको सङ्गठनहरू छ त्यसलाई मुभमेन्टहरू बढाइराख्नुपर्छ, फोन गरिराख्नुपर्छ, उनीहरूलाई भन्ने जिम्मेवारी दिइराख्नुपर्छ, उनीहरूलाई भनिराख्नु सोधिराख्नुपर्छ त्यहाँ के भइरहेछ, कसो भइरहेछ, के छ भनेर। जस्तो गिरिजाबाबु गर्नुहुन्थ्यो नि, आफै टेलिफोन गर्नुहुन्थ्यो पार्टी सभापतिहरूलाई, के गर्दै हुनुहुन्छ तपाईँको त कुरा थाहा भएन, त्यहाँ के भइरहेछ, के छ जिल्लामा भनेर होइन। अब विकास निर्माणका कुराहरू हुन्छन्, दुःख सुखका कुराहरू हुन्छन्, धेरै समस्याहरू हुन्छन् जिल्लामा होइन, तिनीहरूलाई चाहिँ नि सरकारलाई भनेर अपोजिसनले पनि गर्छ नि, सरकारले पनि अपोजिसनलाई त सपोर्ट गर्छ नि। व्यक्तिगत सपोर्ट लिनुभन्दा पनि तपाईँले कार्यकर्ताको लागि, त्यहाँको विकासको लागि सपोर्टहरू लिनु पर्यो नि त। अलिकति अब यो कोभिडले गर्दाखेरि पनि अलिकति शिथिल भएको छ, तर कोभिड नहुँदाखेरि पनि 4 महिना त भयो नि, कोभिड भएको 4 महिना भयो, त्योभन्दा अगाडि पनि त एकदमै शिथिल थियो पार्टी। अब मुभमेन्टहरू बढाउनुपर्छ, पार्टीको मुभमेन्टहरू सबैले बढाउनुपर्छ, मैले पनि गर्नुपर्छ, बोलेर मात्रै हुँदैन, हामी सबैले गर्नुपर्छ।
यहाँको व्यस्त समय बावजुद हामीलाई जुन यो 38औँ बीपी स्मृति दिवसको दिन अमूल्य समय दिएर यस विषयमा आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले 38औँ बीपी स्मृति दिवसको उपलक्ष्यमा नेपाली काङ्ग्रेसका नेत्री सुजाता कोइरालाजीसँग उहाँका विविध आयामका विषयमा कुराकानी गऱ्यौँ। हामी यस्तै विशेष प्रस्तुतिका साथ अर्को श्रृङ्खलामा यहाँहरूसँग जोडिनेछौँ नै। आजको लागि भने बिदा दिनुहोस्। नमस्कार।
नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान। नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।